नमस्कार साथीहरू, आज पुस 20 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन पनि नेप्से इन्डेक्स 10.29 अङ्कले घट्दै कारोबार रकम 5 अरब 1 करोडभन्दा माथिको पर्दै बजारले साताको पहिलो दिनलाई रातो कार्पेट बिछ्याउँदै विदा गरेको छ र अंग्रेजी नयाँ वर्ष लागे यता दुई दिन बजार घटिसकेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अहिलेको घटाइको अवस्था किन हो र यो घटाइ कहाँबाट फर्किन सक्ने सम्भावना छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एनआइसी एसिया बैंक लिमिटेड जो आज मात्र 50% राइट सेयरको लागि राष्ट्र ब्याङ्कसँग अनुमति माग्न पुगेको छ, यो कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ, टेक्निकल अवस्था कस्तो छ र यो कम्पनीलाई कुन प्रकारले एकुमुलेसन र डिस्ट्रिब्युसन गरिराखेको छ र यसले 50% राइट सेयरको अनुमति पाउन सक्ने सम्भावना छ कि छैन भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई विश्लेषण गर्दा यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू फियरमै छन्। धेरै लामो समयदेखि लगानीकर्ता फियरबाट गुजिराखेको अवस्था देखिन्छ। फियरबाट न्युट्रलमा जानै सकिराखेको छैन भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्से 0.39% घटेर 2610.63 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सेन्फ्लोट पनि घटेको छ र ब्याङ्किङ सेक्टर पनि घटेको छ। ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर आज बढेका छन् भने त्यस पछाडि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर सबभन्दा बढी पर्सेन्टेजले बढेको छ। अरू बाँकी सबै सेक्टरहरू घटेका छन् र आज अदर सेक्टर सबभन्दा बढी पर्सेन्टेजले घटेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो तपाईँको श्रीनगर एग्रिकल्चर, WNLB, Sanvi, Sagar, UMRH, SPYNL, NIC Asia, Bandipur, TTL, यो मैलुङ इनर्जी लिमिटेड लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा नेदी छ, एनएसडिएल छ, सिवाइसिएल छ, एनटिसी छ, सूर्यज्योति छ, एसपिआइएल छ, त्यसै गरी डिबेन्चर फन्ड यो कालिका छ र सप्तकोशी आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा आज स्पाइनल एसवाई प्यानल रहेछ, त्यसै गरी श्रीनगर रहेछ, बन्दीपुर रहेछ, एनआइसी एसिया ब्याङ्क जुन ब्याङ्कको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, सागर छ, त्यसै गरी मन्जुश्री छ, सानवी छ, युएनएचपिएल छ, शिवम छ, टिटिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो पावर छ। म्यानुफ्याक्चरिङ, कमर्सियल, अदर्स, माइक्रो लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा बजार घटाउन र बढाउन भूमिका खेल्नेमा आज सबभन्दा बढी बजार घटाउनलाई 3.95% योगदान गरेको यो एनटिसी रहेछ भने एनआरआइसी, एनएलआइसी, एस सूर्यज्योति लगायतका कम्पनीहरू आज बजार घटाउने कम्पनीहरू रहेछन् भने बजार बढाउन पहल गर्ने कम्पनीमा एनआइसी एसिया रहेछ। त्यसै गरी यो श्रीनगर, बन्दीपुर, सागर, बीबीसी लगायतका कम्पनीहरू आज बजार बढाउने कम्पनीमा रहेछन्। अब यो डेटा एनालाइटिक्सले एउटा नयाँ फिचर पनि थपेको छ, एउटा हिट म्याप थपेको छ, जुन हिट म्यापमा यस्तो प्रकारको तपाईँले देख्न सक्नुहुन्छ। सिजनालिटी चार्ट थपेको छ, जस्तै गत वर्षको यो सिजनालिटी चार्टमा जनवरीमा 3.87% बजार बढेको छ, त्यस पछाडि जुलाईमा बढेको छ। सबभन्दा बढी कहिले घटेको छ त भन्दा यो तपाईँ अगस्तमा घटेको छ, त्यसै गरी सेप्टेम्बरमा घटेको छ, अनि त्यस पछाडि तपाईँको मार्चमा घटेको रहेछ, नभए अरू महिना बढेको यो सिजनल चार्ट भन्ने फिचर डेटा एनालाइटिक्सले थपेको छ। तपाईँले पनि डेटा एनालाइटिक्स सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने विकली सिजनालिटी पनि यहाँ दिएको हुन्छ, तपाईँको मन्थली पर्फर्मेन्स पनि दिएको हुन्छ। यस्ता कुराहरू बुझ्न चाहनुहुन्छ, यहाँ धेरै फिचरहरू छन् भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको ब्रोकर फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि 58 को सेलिङ छ, 42 को बाइङ छ, 48 को बाइङ छ, 45 को बाइङ छ, 14 को बाइङ छ। आज चारवटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ र बजारमा अहिले पुस मसान्तरको प्रेसर परेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यो फ्लोरसिटबाट जानकारी गराइसकेपछि बजारलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा आज बजार 10.29 अङ्कले घटेर लो आउँदा 2604.42सम्म आएर 2610.63 अङ्कमा गएर बन्द दिएको छ र एउटा सपोर्ट जोनमा 2575देखि 2600को एरिया एकदमै स्ट्रङ सपोर्ट जोन छ। त्यही जोनतिर आएर आज मजाको hammer candle, red hammer candle formation गरेको छ। जहाँसम्म लाग्छ बजार यही अहिले साइडवेज ट्रेनमा चलिराखेको छ। यो 2575देखि 2600को यही एरिया भनेको साइडवेज ट्रेन हो र यही एरियाबाट बजार पुस मसान्तरको प्रेसर समाप्तसँगै फेरि फर्केर अगाडि बढ्नेछ र माथिबाट खसेको यो रेसिस्टेन्टको ट्रेन लाइनमा रेसिस्टेन्ट लिएर यसपालि बजार तल झरेको छ। अब योभन्दा माथि जानको लागि कम्तीमा तपाईँको 2645 भन्दा माथि बजार जानु पर्यो र बजार एकदमै बेरिसमै गयो भने 2575 भन्दा तल बजार गयो भने बल्ल बेरिस भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले बजार चाहिँ एउटा बाउन्स ब्याक पछाडि फेरि यो पुस मसान्तरको प्रेसरले घटेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो टेक्निकल प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। अरू टुल्सबाट पनि हेरौँ। अरू टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर हेर्दाखेरि जस्तै पिभोटको बेसलाइनभन्दा तल गयो आज एउटा दुःखद कुरा र सपोर्ट वान त्यहीँनिर पर्दछ, 2582तिर पर्दछ। 2575देखि 2600को एरिया अबको एकदमै स्ट्रङ के हो त भन्दा सपोर्ट हो र सुपर ट्रेनको लाइन पनि त्यही सपोर्ट जोनमा पर्छ 2581। त्यसकारण यो एरिया स्ट्रङ छ। भोल्युम आज सेलिङको भोल्युम छ। त्यसै गरी 50 दिनको मुभिङ एभरेज लाइन पनि 2594 पर्दो रहेछ। त्यो मुभिङ एभरेजलाई पनि धेरै पटक सपोर्ट लिएर उठेको हामीले यता देख्न सक्छौँ। त्यो एरिया एकदमै स्ट्रङ एरिया पर्यो। इएमए 100 दिनमा रेसिस्टेन्ट लिएर झरेको थियो र मुभिङ एभरेज 200 दिनको लाइन त्यही पहिलाको 2650देखि 2685को एरियामा रेसिस्टेन्ट छ भने अब चुकुलको सपोर्ट भनेको 2587तिर छ। रेसिस्टेन्ट भनेको यसले कति देखाइरहेको छ भन्दा 2632 र 2694तिर देखाइराखेको छ भने ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको थियो। यसरी आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने बलिन्जर ब्यान्ड एकदमै खुम्चिन सुरु गरेको छ। यसरी धेरै खुम्चियो भने त्यस पछाडि ब्लास्ट हुन्छ। ब्लास्ट कि त माथि हुन्छ कि त तल हुन्छ। अब बजार चाहिँ माथिबाट तल आएर फर्केर जाने क्रममा माथि नै ब्लास्ट होला भनेर आशा गरौँ। र अर्को एउटा सुखद कुरो, मिडल ब्यान्डमा सपोर्ट लिएको छ आज। इन्ट्राडेमा मिडल ब्यान्डभन्दा तल गए तापनि क्लोजिङ दिने बेलामा क्यान्डलले क्लोजिङ दियो 2610.63। मिडल ब्यान्ड कहाँ पर्दो रहेछ भन्दा 2610.17मा पर्दो रहेछ। त्यसकारण त्यही लेभलबाट बजार फर्किन्छ कि भनेर आशा गरौँ। यदि मिडिल भोलिको आजको लो 2604.42 भन्दा तल गयो भने फेरि बजार अलि 2500कै लाइनमा आउन सक्ने सम्भावना हुन्छ। आजको लो भन्दा भोलि तल क्लोजिङ दिनु भएन भन्ने कुरा मैले यो बलिन्जर ब्यान्डबाट राखेँ। ब्यान्ड खुम्चिन पुगेको छ। ब्यान्डको चाहिँ जुन भोलाटिलिटी थियो त्यो चाहिँ साइडवेज ट्रेन्डमा गएको जस्तो देखिन्छ भने आज सेलिङको भोल्युम छ। आज चाहिँ तपाईँको 5 अरब 1 करोडभन्दा माथिको भोल्युम छ, तर बिक्रीको भोल्युम छ। किन भन्दा आज रेड भोल्युम छ। उता ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि पनि 6वटा ब्रोकरको सेलिङ छ। यो सेलिङ भनेको पुस मसान्तरको सेलिङ हो, किन भन्दा यो मसान्तर भनेको क्लोजिङको महिना हो। यो महिनामा सामा, ब्याज, ट्याक्स आदि इत्यादिको जोहो गर्नुपर्ने भएको हुनाले अलिकति बिग फिसरहरूले, अपरेटरहरूले र साना मध्यम लगानीकर्ताहरूले पनि पैसाको जोहो गर्नुपर्ने भएको हुनाले अलिकति प्रेसर आएको कि बजारमा भन्न सकिन्छ। र मसान्तरको समाप्तिसँगै जनवरी महिना हामीले अघि नै चार्ट हेऱ्यौँ, अलिकति बुलिस महिना रहेछ भन्ने कुरा, जुलाई पछाडिको जनवरी बुलिस महिना रहेछ भन्ने त हामीले देखाइसक्यौँ गत वर्षको। यसले चाहिँ एम प्याटर्न बनाएर खसेको थियो। यो एम प्याटर्न अलिक खतरा हुन्छ भनेर हामीले भनेका थियौँ। अब स्मुथिङ लाइन 49.57मा छ यो आरएसआईको। आज 50को न्युट्रल जोनभन्दा तल गएको छ, लगभग 50कै न्युट्रल जोनतिरै छ, 49.83मा छ। अब भोलि यो स्मुथिङ लाइनभन्दा तल गयो भने फेरि एउटा 45तिरको सपोर्ट हुनसक्छ, अर्को चाहिँ तपाईँको त्यही 40-41कै सपोर्ट हुन्छ आरएसआईको भन्ने कुरा राख्न चाह्यो भने। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बुलिस क्रसओभर गरेर माथि गइसकेको थियो, बुलिस क्रसओभर गरेर माथि गइसकेको थियो, तर आज बार मधुरो बनेको छ, छोटो बनेको छ। बार पनि मधुरो बन्यो, छोटो पनि बन्यो भनेपछि अहिले बजारमा ब्याङ्क प्रेसर पनि छैन, सेलिङ पनि त्यति छैन भन्ने कुरा यो मधुरो बारले देखाउँछ। र एमएसिडी 12 डेजको लाइन अलिकति मोडिएर तलतिर झुकेको फेरि 2.05 प्लसमा छ, सिग्नल 0.98मा छ र हिस्टोग्राम बार 1.07मा छ, जबकि गत बिहिबार बजार घटे पनि हिस्टोग्राम बार चाहिँ बढेको थियो भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। गत 1.77 थियो, तर अहिले के भयो त भन्दाखेरि आजको दिनमा 1.07 मा आयो, बार चाहिँ छोटियो। तर स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गरेर माथि नै गइराखेको छ, डब्लु प्याटर्न जस्तो बनाएर माथि गएको छ। मनी फ्लोबाट हेर्दाखेरि हल्का यता टर्न गरेको छ, तलतिर झुकेको छ भन्ने कुरा राख्न चाहेँ। अब 1 आवरको चार्टबाट पनि हेरौँ न के छ आजको अवस्था। 1 आवरमा फेरि ओभरसोल्डमा आएछ, मनी फ्लो 19.57 मा आएछ, पहिला 9 सम्म आएर फर्किएको थियो भने आज लास्ट घन्टामा व्यापक बाइङ परेको रहेछ। फेरि एकदमै मजाको ड्रागन फ्लाई डोजी क्यान्डल बनेको रहेछ लास्ट घन्टामा। 3 घन्टा पुरै साइडवेज चलेको रहेछ, लास्ट घन्टामा चाहिँ अलिकति तल थिचेर अनि फेरि माथि लगेर मजाको ड्रागन फ्लाई डोजी त्यो पनि लोवर ब्यान्डतिर आएर बनाएको रहेछ भने अब यहाँबाट आवरली चार्टबाट आज मजाको भोल्युम पनि परेको रहेछ लास्ट घन्टामा। एक घन्टामा तपाईँको आज 1 अरब 9 करोडभन्दा माथिको भोल्युम परेको रहेछ, भयङ्कर राम्रो भोल्युम परेको रहेछ। त्यसै गरी आरएसआई पनि एउटा लेभलमा आएर कतिसम्म झरेछ भन्दा 45तिर आएर जस्तो डब्लु प्याटर्न जस्तो बनाएर उठ्न खोजेको जस्तो देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता एमएसिडीले त बेरिस क्रसओभर गरेर लामा लामा बार बनेका छन्। एमएसिडीको चाहिँ बेरिस क्रसओभर छ, स्टोकेस्टिक आरएसआई 100तिर पुगेर तल झरिराखेको छ। अब यो लेभलभन्दा माथिबाट फर्किनु पर्ने फर्केन, यता चाहिँ मनी फ्लोबाट ओभरसोल्डमा आइसकेको अवस्था देखिन्छ। आवरली चार्टबाट बजारमा आज लास्टमा मजाले बाइङ गरेछन् भन्ने कुरा देखिन्छ र ड्रागन फ्लाई डोजी एउटा रिभर्सल क्यान्डल बुलिस क्यान्डल बनेको रहेछ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन र अनुसन्धानमा अलिक बढी मेहनत गर्नु पर्यो, जोड दिनु पर्यो, सेयरका तालिमहरूमा सहभागी हुनु पर्यो, सिक्नको लागि केही पैसा इन्भेस्ट गर्नु पर्यो नलेज गेनको लागि। हाम्रो तालिममा आउन चाहनुहुन्छ भने फेरि हामीले तालिम सुरु गर्दैछौँ, online Zoom live stock trading कार्यक्रम। तपाईँ जुनसुकै ठाउँबाट जोडिन सक्नुहुन्छ, तल उल्लेख गरिएको हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे। तालिममा आइसकेपछि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर अध्ययन अनुसन्धानमा यी पोर्टलहरूलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कोड प्रयोग गर्नुभयो भने तपाईँले यो नेपाली पैसाको स्मार्ट वेल्थ अन्तर्गतको स्मार्ट चार्ट एआई चार्टमा बम्पर छुट पाउनुहुन्छ। नयाँ वर्षको उपलक्ष्यमा 35% छुट यसले उपलब्ध गराउँदै आएको छ भन्ने कुरा राखिसकेपछि आज हामीले यो एनआइसी एसिया बैंक लिमिटेडको तपाईँको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज मात्र यसले 50% राइट निकाल्नको लागि राष्ट्र ब्याङ्कसँग अनुमति माग्न पुगेको छ। त्यही भएर आज यसको 19.2 अङ्कले मूल्य पनि बढेको छ, 5.91% आज यसको मूल्य बढेको रहेछ। 49% यसको पब्लिक सेयर छ, 51% प्रमोटर सेयर छ। पेड अप क्यापिटल 14 अरब 92 करोडको यो ब्याङ्क हो भने यसको चाहिँ Q1 को रिपोर्ट त्यति राम्रो छैन, 3.28 चाहिँ इपिएस छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल इपिएस यसको नेगेटिभ छ, -27.7 एकदमै नराम्रो छ। नेटवर्थ चाहिँ राम्रो छ, 198.74 भनेको एकदम बेस्ट हो, करिब 200 यसको नेटवर्थ छ। एनपिएल 5% भन्दा माथि छ, यो पनि ब्याड हो। एनपिएल माथि हुनु भनेको यसमा खराब कर्जा धेरै छ भन्ने बुझिन्छ। पी रेसियोबाट एकदमै ओभर भ्यालुड छ। ब्याङ्कको पी रेसियो 104.88 भनेको धेरै ओभर भ्यालुड हो। पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालुमा छ। आरओई 1.65 छ, खतम छ आरओई। आरओए 0.12 छ। ग्रोथ रेट चाहिँ 10.53%ले यो क्वार्टरमा गत वर्षको क्वार्टरमा भन्दा नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट पनि यसको चाहिँ तपाईँको ओभर भ्यालुड छ र ग्राम नम्बरबाट पनि एकदमै ओभर भ्यालुमा छ यो कम्पनी भन्न सकिन्छ। यो कम्पनीको जुन पुँजीकोषमा दबाब परेको हुनाले राष्ट्र ब्याङ्कले यसभन्दा अगाडिको मौद्रिक नीतिमा पुँजीकोषमा दबाब परेका कम्पनीहरूले, ब्याङ्कहरूले, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूले राइट सेयर निकाल्न पाउन दिने भन्ने कुरा हल्का उसले कुरा खुलाएको थियो। त्यसैलाई टेकेर यसले राष्ट्र ब्याङ्कसँग पुँजी केसको दबाबलाई झेल्नको लागि राइटको लागि अनुमति माग्न पुगेको छ। राइट पक्कै पनि अब राष्ट्र ब्याङ्कको संशोधित नीति अनुसार यसले अनुमति पाउन सक्छ भन्ने हामीलाई लाग्दछ। आजको दिनमा यो कम्पनी 49, 32, 61, 71, 42 लगायतका ब्रोकरहरूले बाई गरेको रहेछ भने 44ले बढी सेल गरेको रहेछ, 43ले, 62ले, 41 लगायतका ब्रोकरहरूले सेल गरेका रहेछन्। एक हप्ताबाट हेर्न चाहनुहुन्छ भने 49, 67, 32को बाई रहेछ, 44, 43, 62को के रहेछ भन्दा सेल रहेछ। अब आज 58ले सबभन्दा बढी 12.79% एक्लैले किनेछ। 49, 42, 32, 37ले किन्दै गर्दाखेरि 57ले 58ले नै बेचेछ, बढी म्याचिङ गरे जस्तो सेलले। 44, 43, 62 लगायतका ब्रोकरहरूको सेल रहेछ। एक महिनाको होल्डिङ गर्दा 49को सबभन्दा बढी होल्डिङ छ, 79.3 पोके, 67, 42, 32 लगायतका ब्रोकरको होल्डिङ छ।
आज लगभग सुरुमा यसले सर्किट हान्न खोजेको थियो तर लास्टमा इन्कम्प्लिट भएछ। आजको बाई सेल भोल्युमबाट हेर्दा 1,66,444 किता टोटल बाई भोल्युम परेको रहेछ भने सेल भोल्युम 1,76,893 किता सेल भोल्युम परेको रहेछ। अब इन्साइडर न्युजवालाहरूले पहिला नै राइटको कुरा थाहा पाएर उठाएका थियो होला, आज राइटको नाममा मजाले बेचे जस्तो देखिन्छ र म्याचिङ चाहिँ 3,12,254 किता आज भएको रहेछ भने आज ब्लकमा यसको बाई नै भएको छ। 49,773 किता ब्लकमा बाई हुँदा ब्लकमा सेल चाहिँ 48,678 किता भएको रहेछ भने ब्लकमा म्याचिङ चाहिँ 15,448 किता भएको रहेछ भन्ने कुरा यो चुकुल भन्ने पोर्टलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्न चाहनुहुन्छ भने विभिन्न प्याकेजहरू छन्, हेर्नुहोस् यी कम दिनका प्याकेज छन्। तपाईँले अलिकति 165 के अरे 365 दिनकै प्याकेज लिन चाहन्छु भन्नुहुन्छ भने यो प्याकेज राम्रो छ, अझ प्लेटिनियम पनि राम्रै छ, तर यो जम्मा 30 दिनको, यो त एकदमै महँगो छ यिनीहरू। तपाईँहरूको लागि यो प्याकेज बेस्ट हुन्छ। यहाँ गएर तपाईँले डायमन्ड प्लस प्याकेज लिएर हाम्रो कोड हान्नुभयो भने, हाम्रो कोड यो हो, तपाईँले यो हान्नुभयो भने तपाईँले 22,222 को यो प्याकेज 17,777 मा पाउनुहुन्छ भन्ने कुरा राख्न चाहे। ई सेवा, आइपिएस, खल्तीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने तपाईँलाई किन्नुहोस् नि भनेर हामीले करकाप गरेको होइन, इच्छुक हुनुहुन्छ भने यसरी कोड प्रयोग गर्दा तपाईँले यति छुट पाउनुहुन्छ भनेर जानकारी मात्र दिन खोजेको हुँ भन्ने कुरा राखिसकेपछि यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ सेक्टर फेरि रेसिस्टेन्टमा ठोकिएर तल आएको छ। यही लेभलमा जुन लेभलमा यसको रेसिस्टेन्ट थियो 1380 देखि 1420 मा यो कतिसम्म पुगेर खस्यो त भन्दाखेरि 1385सम्म पुगेर फेरि खसेर आज स्पिनिङ टाइप प्रकृतिको क्यान्डल बनाएको छ। अब यो क्यान्डल भ्यालिड इन्भ्यालिड भोलिको क्यान्डल निर्धारण गर्नेछ। यसको रेसिस्टेन्ट भनेको 1380 देखि 1420 मा छ भने अब यसको यतातिरको सपोर्ट छ 1320 देखि 30-40 को एरियामा ब्याङ्किङ सेक्टरको सपोर्ट छ भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट राखिसकेपछि आजको दिनमा एआई चार्टमा बाइलिस्टमा परेका कम्पनीहरू 21वटा रहेछन्। सर्वोत्तम भन्ने कम्पनी पनि बाइलिस्टमा देखायो यसले। बाइलिस्टमा यसले चाहिँ अलिकति डाटा अपडेट गरिराखेको छैन। सेल लिस्टमा 28वटा कम्पनी रहेछन्, बाइलिस्टमा 21वटा कम्पनी छन् भन्ने कुरा एआई चार्टबाट तपाईँलाई राख्न चाहेँ। एआई चार्ट लगायत मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्दा अगाडि नै मैले भने हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भनेर। अब हामी 50% राइट सेयरको लागि अनुमति माग्न गएको एनआइसी एसिया ब्याङ्कको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा आज एउटा रेसिस्टेन्ट जोन भनेको कति 330 देखि 345 मा यसको रेसिस्टेन्ट थियो। किन थियो भन्नुहुन्छ भने यतादेखि यहाँ सपोर्ट लिएर उठिया रहेछ, यहाँ पनि सपोर्ट लिएर उठेको, यहाँ पनि सपोर्ट लिएर उठ्न खोजेको तर नसकेको, अनि ग्याप डाउनमा तलबाट ओपन भएको यो जेन्जीमा होला, अनि फेरि ग्याप फिलअप गर्न गएको, अनि त्यहाँबाट पहिलाको सपोर्टलाई निरन्तर यहाँ रेसिस्टेन्ट बनायो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट। आज राइट सेयरको नाममा यसलाई ब्रेकआउट त गरेको थियो इन्ट्राडेमा, तर क्लोजिङ दिने बेलामा 344मा क्लोजिङ दियो। आजको हाई 356 थियो, 0.382 भन्दा पनि माथि पुगेको थियो, तर यो रेसिस्टेन्टलाई तोड्न सकेन। यसको रेसिस्टेन्ट भनेको अब तपाईँले के बुझ्नुहोस् भन्दा 345 देखि 355 को एरियामा रेसिस्टेन्ट हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने आज त त्यहीँ पुग्यो। यतातिर तपाईँले देख्न सक्नुहुन्छ, यतादेखिको यो क्यान्डलहरूलाई पनि आधार मान्दा यहाँदेखिको एउटा रेसिस्टेन्ट जोन छ। भोलि यसले 355 भन्दा माथि क्लोजिङ दियो भने मजाले इन्ट्री गर्नुहोस्, त्यस पछाडि 380 देखि 390 को टार्गेट राख्नुहोस्, किन भन्दा यहाँ चाहिँ यो रेसिस्टेन्ट 2 हो, यो सपोर्ट होइन, रेसिस्टेन्ट 2 यसको टार्गेट हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। R2 यसको टार्गेट है, त्यस पछाडिको यसको R2 target राखेर काम गर्न सक्नुहुन्छ। जुन टार्गेट 380 देखि 390, तर त्योभन्दा अगाडि यो लेभल 330 होइन, अब 345 देखि तपाईँले कति राख्नुहोस् त भन्दाखेरि 345 देखि अब 355 को टार्गेट राख्नुहोला। यसलाई ब्रेकआउट गरेपछि तपाईँले बाई गर्नुहोला। यसलाई ब्रेकआउट गरेर माथि गयो भने त्यस पछाडि यसको यात्रा 380 देखि 390 हुन्छ। अब राइट सेयरको एप्रुभ पाएपछि फेरि एकचोटि त्यसैको नाममा बेच्न पनि सक्छन्। एप्रुभ पाउने दिनसम्म तपाईँले किनेर होल्ड गर्नुभयो भने अलिकति नाफा खान चाहिँ सक्नुहुन्छ, तर भोलि यो यो एरियालाई आजको हाईलाई तोड्नु पर्यो कि आजको हाई भनेको 56तिर छ, 55 भन्दा माथि क्लोजिङ दियो भने यसको चाहिँ यात्रा 380 देखि 390 पक्का। त्यसलाई पनि ब्रेकआउट गर्यो भने फेरि R3 भनेको यसको कति छ भन्नुहुन्छ भने R3 भनेको 415 देखि 430। किन यतातिर रेसिस्टेन्ट यो क्यान्डल, यता रेसिस्टेन्ट, पहिलाको सपोर्ट यो एरिया पनि एउटा स्ट्रङ के छ त भन्दा रेसिस्टेन्टको एरिया छ। प्राइस सेक्सनबाट हेर्दाखेरि यसको अवस्था यस्तो देखिन्छ। अब भोल्युम आज मजाको भोल्युम छ, किनभने आज मजाले राइट सेयरको नाममा उठाइएको छ, बिक्री गरिएको पनि छ। आजको भोल्युम अब बाइङकै भन्नु पर्यो, किनभने यसको मूल्य बढेको छ, बाइङकै भोल्युम भन्नु पर्यो। पिभोटबाट हेर्दाखेरि R1लाई त क्रस गर्यो तर R2लाई क्रस गर्न सकेन। R2 त्यहीँनिर पर्दो रहेछ, 350 एरियामा पिभोटको R2 पर्दो रहेछ। सुपर ट्रेनले यता बाई दिएको बाई भ्यालिडै रहेछ अहिलेसम्म र MA 50 दिनभन्दा पनि माथि छ भनेपछि यो बुलिस ट्रेनमै छ, तर 55 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोलि। यतातिर बाई गर्नुभएको थियो, आज टपमा सेल गर्न सक्नु भएन भने भोलि 55 ब्रेकआउट गरेन, यस्तो प्रकारको रेड क्यान्डल आयो भने सेल गर्नुहोस् यदि ट्रेड गर्न खोज्दै हुनुहुन्छ यो कम्पनीमा भने। होइन यसलाई ब्रेकआउट गर्यो भने होल्ड गर्नुहोस्, न्यू इन्ट्रीको लागि कम्तीमा 55 भन्दा माथि यस्तै आजको भोल्युमसहित, आजको जस्तै भोल्युमसहित बन्द दियो भने यो स्पाइक भोल्युम परेको छ है फेरि आज। यस्तो स्पाइक भोल्युम पर्नु पनि त्यति राम्रो मानिँदैन। यस्तो अवस्था देख्नुभयो भने यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ भन्ने कुरा मैले प्राइस सेक्सनबाट यसको जानकारी गराएँ। चुकुलको रेसिस्टेन्ट पनि त्यतै पर्दो रहेछ 345तिर, आज 344मा क्लोजिङ दिएको छ। अब सपोर्ट हामीले जहाँ 305देखि 315मा यसको फेरि स्ट्रङ के छ त भन्दा यसलाई ब्रेकआउट गर्न सकेन तल झऱ्यो भने 305देखि 315सम्म यसले तल्लो यात्रा ओह्राली यात्रा तय गर्न सक्ने सम्भावना पनि रहन सक्छ भन्ने कुरा प्राइस सेक्सनबाट यसको बारेमा जानकारी गराइसकेपछि कुराहरूका सुन्ने हो साथी हो, निर्णय आफै गर्ने हो। हामीले चार्टमा यस्तो छ भनेर तपाईँलाई स्पष्ट रूपमा बताइदिएको मात्रै हो भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण नेप्सेको ब्याङ्किङ सेक्टर र 50% राइटको लागि एप्रुभ माग्न गएको एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल टेक्निकल एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के फाइदा भयो भने हाम्रो भिडियो लाइक गर्नुहोस्, हेरेर साथ दिनुहोस्, हाम्रो भिडियोलाई सेयर गरेर साथ दिनुहोस्, कमेन्ट गर्नुहोस्, आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोस् र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् न प्लिज, बेल बटनमा पनि क्लिक गरिदिनुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने त्यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्। यहाँबाट पनि हामीले चार्ट हालिराखेका हुन्छौँ, यहाँबाट पनि चार्टबाट तपाईँले धेरै कुराहरू, जस्तै हामीले हिजो यस्ता कम्पनीका चार्ट हालेका थियौँ, हेर्नुहोस् अझै कम्पनीहरू धेरै बढेका पनि पाइयो। यस्तो अवस्था हामीले तपाईँलाई यहाँबाट पनि दिइराखेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।